दुर्गा प्रसाईको हिरासतबाटै पत्र बाहिरिएको छ। दुर्गा प्रसाईले भनेका छन्, मलाई नक्कली मुद्दामा फसाइँदैछ। मलाई अहिले विभिन्न प्रकारका झुटा मुद्दा लगाएर फसाउने काम भइरहेको छ। अहिले फुर्याल नामक एक पात्र खडा गरी सांगठनिक अपराध, आर्थिक लाभ जस्ता मुद्दामा फसाउन ओली सरकार सक्रिय भएर लागि परेको छ। हिजो सोमबार सीआईबीले नक्कली पात्रलाई मेरो अगाडि खडा गरी बयान लिने नाटक पनि सम्पन्न गर्यो। आफूले दुर्गा प्रसाई यसअघि नचिनेको, प्रत्यक्ष नभेटेको, नदेखेको र कुनै पनि प्रकारको कुराकानी समेत नभएको ती पात्रले बयान दिएका छन्। हेक्का रहोस्, जीवनमा मैले कुनै किसिमको अपराध गरेको छैन वा गर्न लगाएर एक पैसाको लाभ लिएको छैन। यदि त्यस्तो हो भने दक्षिणकाली मातामा कालो बोको काटेर यो ओली सरकार र तिनका आसेपासेलाई धर्म भाग्न भन्दछु। यसमा म तयार छु। मलाई फसाउन पत्रकारिताको नाममा पीत पत्रकारितामा रमाउने र पत्रकारिता पदलाई पैसा र प्रतिष्ठाको भरमा परिचालन गर्ने सरकारको रवैयाको अन्त्यका लागि सत्य पक्षधर सबै नेपाली नागरिक एक भएर अघि बढ्नु सादर अनुरोध गर्दछु भन्दै दुर्गा प्रसाईले हिरासतबाट यस्तो सन्देश उनका समर्थकलाई दिएका छन्। के दुर्गा प्रसाईलाई साँच्चीकै झुटा मुद्दा लगाएर फसाइँदैछ त? तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला।